नमस्कार मेरा सम्पूर्ण फेसबुक मित्रहरूमा, आज हजुरहरूमा तामाङ संस्कृति विशेष एउटा कविता लिएर आएको छु, सुनेर साथ दिनु होला। कविताको शीर्षक छ हामी तामाङ हौ। कविता यसरी सुरु हुन्छ। हाम्रो मुटुको धड्कन गन्छ पहाडको काखमा हुर्किएको इतिहास आज पनि बोल्छ। हाम्रो मुटुको गन्ध पहाडको काखमा हुर्किएको इतिहास आज पनि बोल्छ। माटोमै जरा गाडेर हामी उभिएका छौँ, हिमाल खोला डाँडा काँडा साक्षी भएर बसेका छौँ। माटोमै जरा गाडेर हामी उभिएका छौँ, हिमाल खोला डाँडा काँडा साक्षी भएर बसेका छौँ। हामी तामाङ हौ, नाम मात्र होइन पहिचान हो, पुर्खाको पसिनाले लेखिएको सङ्घर्षको प्रमाण हो। हामी तामाङ हौ, नाम मात्र होइन पहिचान हो, पुर्खाको पसिनाले लेखिएको सङ्घर्षको प्रमाण हो। लोछार आउँछ घर आँगन उज्यालिन्छ, संसारको उज्यालोले मन पनि झन्झन बदलिन्छ। लोछार आउँछ घर आँगन उज्यालिन्छ, संसारको उज्यालोले मन पनि झन्झन बदलिन्छ। आमाको लोरीमा भाषाको मिठास छ, बुवाको हातमा इमान्दार पसिना छ। आमाको लोरीमा भाषाको मिठास छ, बुवाको हातमा इमान्दार पसिना छ। शान्तिको सन्देश बोकेर बुद्धको बाटो हिँड्यो, कसैलाई नथिची आफ्नै अस्तित्व जोगायो। शान्तिको सन्देश बोकेर बुद्धको बाटो हिँड्यो, कसैलाई नथिची आफ्नै अस्तित्व जोगायो। समयले धेरै पटक हामीलाई परीक्षा गर्यो, तर पहिचानको दीप कहिले निप्न दिएनौ। समयले धेरै पटक हामीलाई परीक्षा गर्यो, तर पहिचानको दीप कहिले निप्न दिएनौ। देश विदेश पुगे मन गाउँमै फर्किन्छ, आफ्नै माटोको गन्धले छाती अझै फुलिन्छ। देश विदेश पुगे पनि मन गाउँमै फर्किन्छ, आफ्नै माटोको गन्धले छाती आफै फुलिन्छ। अब नयाँ पुस्तालाई यति मात्र भन्छु, आधुनिक बन तर जरा नबिर्स। अब नयाँ पुस्तालाई यति मात्र भन्छु, आधुनिक बन नयाँ जरा नबिर्स। भाषा बजाऊ, संस्कार बजाऊ, संस्कार बजाऊ, डम्फुको तालसँगै आफ्नो नाम लिन चिन। हामी तामाङ हौ, यो गर्वको आवाज हो। समय बदलिन्छ तर पहिचान अमर रहन्छ हो। हामी तामाङ हौ, यो गर्वको आवाज। समय बदलिन्छ तर पहिचान अमर रहन्छ हो। यसरी नै हामी तामाङ हौ। हामीले नै हाम्रो भाषा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र भावी पुस्ताले पनि हामीसँग नै सिक्ने त हो नि, होइन र? त्यही भएर म भन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट, भविष्यमा पनि हामी रहला या नरहला, तर भविष्यको भावी पुस्ताले त हाम्रो संस्कृति त जोगाइराख्नु पर्यो नि, होइन र? त्यसरी नै हाम्रो भावी पिँढीले पनि हाम्रो भाषा संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने यो कविताले दिन खोजेको सन्देश यही हो। र सम्पूर्ण हाम्रा तामाङ समुदायले यही नै बुझ्नु पर्यो कि सबैले आफ्नो भाषा जान्नु पर्यो हो। त्यसरी नै य्हाङ जम्मानजेन ह्राङला ग्योइ सेतोःला, हैन? तिल भिसम य्हाङजे य्हाङला लिच्छाला कोल्दुगुदा आलोप्नी भिसम य्हाङला कोल्दुगुसे आसे। आसेनी भिसम लिच्छा हिन्जेम य्हाङला तामनोन म्हाला, य्हाङला ग्योइनोन म्हाला, य्हाङला ग्योइ भिबा य्हाङला तामनोन म्हाला, य्हाङला रीतिन म्हाला, रीतिरिवाजनोन म्हाला, य्हाङला जम्मान म्हाला। थेतबासे य्हाङजे य्हाङला कोल्दुगुदा य्हाङला ह्राङला रीतिथिति, ह्राङला ताम य्हाङजे लोप्नोन थान्तोःला। थेह्रङ् तसी ताले य्हाङजे जसरी भिसैनोन य्हाङला लिच्छा भावी पुस्तादानोन था तगै भिताले चा लिच्छाला भावी पुस्ताजे सेतोःला भिताले चा ङाइ चा यसो सेजी आसेजी भिसैनोन जागर लिच्छाला भावी पुस्तासे सेगै भिताले चा चु फेसबुक पोस्टरी युबिन्जेम लिच्छा एकदम, एकदम, एकदम लिच्छासम्मनोन चु चिला माले। थेह्रङ् तसी ङाइ चु सोइताले युबा हिन्ना। ह्राङनीदा हर ङाम्बा जेम ज्यबा ङाम्बा या आज्यबा ङाम्बा, सुझाव सल्लाह दोन्स्युगो। दोजिन लिच्छा ह्राङनीला सुझाव सल्लाह अनुसार फेरि फेरिन चुह्रङ्बान चुह्रङ्बान भिडियो भबारी खम्ला भिसी ताले ह्राङनीदेन छ्यान चु बाचा लबान गेन मुला। लसो फ्याफुल्ला, थुजेछे। नमस्कार। लसो फ्याफुल्ला। जम्मान मुकुन रोदुगुदा सबै साथीहरूलाई नमस्ते, नमस्कार, धन्यवाद।